तर कान्छी छोरी ढोग्न पर्छ, ढोग्नु ढोग्नु। हेलो साथीहरू, welcome back to my new video अनि welcome back to my YouTube channel again. अनि धेरै धेरै गुड मर्निङ। उसले हेर्दै सिँगानेले हेर्दैछ।
केले पुछिदिउँ हौ?
यो चाहिँ हाम्रो छोरा हो
हामी केले पुछिदिउँ
बिएसले।
त्यसैले।
अनि आज चाहिँ दसैँ हो, दसैँको दोस्रो दिन। अनि हामी चाहिँ आइसकेका छौँ धरानमा। मम्मीले चाहिँ मसला, मम्मीले मसला कि मम्मी अचार,
अचार पो त
ए के को अचार भन्नु त,
रुख भेडा पहेँलो भनेर खिचाएको त रातो पो रहेछ।
यतिको त हुन्छ हौ,
के भयो?
यतिको त चलेका।
पहेँलो चाहिँ दामी।
हाम्रो मम्मीले यहाँ अचार बनाइसक्नु भयो,
ए उयो म के अरे टाँसेर देऊ न, खै मजा
यस्तो दामी हुन्छ। अनि दसैँमा मासु खाँदा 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 भएर हामी चाहिँ एकदम यो साग खाने विचारमा छौँ आज। अनि हाम्रो स्पेसल खाना भइरहेछ मुन्टा।
मुन्टा हो के छ, तेल कत्रो हालेको।
अब यहाँ मम्मीले मुन्टा पकाउनुहुन्छ। अनि हाम्रो यो तल चाहिँ, अनि यो तल चाहिँ हाम्रो सिस्नो र थ्याप्लो पाएको छ साथीहरू। सिस्नो र थ्याप्लो पाएको छ यहाँ, म तपाईँहरूलाई देखाउँछु। सिस्नो यहाँ उम्लिँदैछ। तर सिस्नोलाई धेरै चलाउनु हुँदैन साथीहरू, तपाईँहरूलाई थाहा छ कि छैन। सिस्नोलाई धेरै चलाउनु हुँदैन अरे, त्यही भएर यहाँ राख्ने। थ्याप्लो is ready here. यहाँ थेप्लो चाहिँ तयार भइसक्यो, टक्कसँगै छोप्ने। यहाँ फेरि यस्तै स्पेसल भात छ, यी यस्तै मिसा भात हामी अब खाने हो। धेरै मासु भयो कि त, अनि सबैजना मान्छेले बिरामी भइसक्यौँ यहाँ एकदमै धेरै। अनि हाम्रो घरमा चाहिँ भेज मान्छेहरू पनि छन् होइन, हुनुहुन्छ, त्यही भएर ए यहाँ पो हो, त्यही भएर चाहिँ हामीले एकदम यस्तो भात खाने भनेको छ। अनि यहाँ हेर्नु, एकछिन यो देखाउँ लु न, हाम्रो घरमा यहाँ दुईवटा डन भेला भएर आज। ऊ त मुनिबाटको मुनिबाटै ठुलो भन्ने, माथिबाटको माथिबाटै ठुलो। ऊ मामा ऊ यहाँ खुनै खुन पारिसकेको थियो र, ऊ खुन पो चुहिरहेको त, ऊ यस्तो भइरहेछ नर। यो कम्ती, यो पनि यो थुनेकोले झन् साह्रो दादा हुँदो रहेछ है। मलाई यहाँ केही हुँदैन भनेर उता। यो हाम्रो सानो थिएन भाले, यो यसको आज धुल्लो निक्लिरह, धुल्लो यसले धुल्लो निकालिरह। आमालाई जानु हाँ देख्छ त, ऊ यहाँदेखि त यहाँदेखि यस्तो माथि चढेको छ यो त। लड्ला अनि करार आउँदैछ भाले। यसले चाहिँ अब दिउँसो बेलुकाको लागि बाख्राको लागि घाँस रेडी बनाउँदैछ, किनभने हामी अब माइत भन्नु आयो खालि
अझै तातो छ तेरो।
मामालाई जाने नि त छैन नि।
अनि लाइन त आएन नि।
अँ नआइरस, मामालाई जाने हो, त्यही भएर चाहिँ यसले घाँस रेडी पार्दैछ। छिटो गर्ने, काटिसकेको काटिसकेको ए अँ। ऊ यहाँ केरा पनि, ऊ केरा देख्नु साथीहरू, केरा हाम्रोमा केरा त लास्टै छ नि फेरि, भन्नु नि कता हो, जे होस् खाँचा चाहिँ हुँदैन, किनी किनी खानु पर्दैन, बेला बेलामा पाकिरहेको छ। अनि यो चाहिँ अस्ति हामीले पूजा गरेर बेलामा पढाएर लगाएको लुङदार हो। ए तिनवटा मात्रै देख्यो, अब चाहिँ देखिन्छ दुईवटा, ए तिनवटा देखिन्छ, दुईवटा मात्रै देखिन्छ। चाहिँ हाम्रो घर चाहिँ हाम्रो किचन हो, फोहोरै फोहोर भएर। अनि त्यही हो। अनि आज हाम्रो घरमा एकजना पाहुना आउनु भएको छ।
बाजे पो त होइन, बाजे
स्पेसल मान्छे हुनुहुन्छ बाजे।
के हो त्यो तेरो आइफोन चलाएको त्यस्तो
एक महिना एक यहाँ सुन्नु न,
इन्टरभ्यू बाटो इन्टरभ्यू
हेर्छ है मा अरू मान्छे
ल भन
हाल्नु।
त्यसरी जे पाइदिए बोल्यो भने अरू मान्छेले पो हेर्छ त।
को ए नानीहरू अब के गर्नु, म यता आएको छु कि भाइ भतिजो घरमा आएको छु होइन।
मजाले मजाले इन्टरभ्यू ल्याऊ कि।
एक महिनापछि घर आउँदा कस्तो लागिरह?
त्यस्तै
You feeling good good?
ठिक छ, त्यो राम्रो छ।
साह्रो कालो आएको
बाजे बाजेलाई देऊ एक ड्यामका, हरभरि दिमाग खराब बनायो।
खोइ हो आशिक चाहिँ दिएको
मेरो
आशिक त मलाई मनमै थाहा छ नि।
कति वर्ष पछाडि
दशरथे।
यसले त मलाई पनि दिँदैन पैसा।
उसले साइन उगा है, आशीर्वाद निकाल है लु।
हिजो फुपूलाई के भन्दै थियो?
के
मान्छेको इज्जत राखेर इज्जत राख्नु हुनु, त्यो के अरे
म त जान्दिनँ।
ए आशीर्वाद खोजेको अरे क्या, पैसा नदिएर क्या, पैसा मात्रै
सन्तानले
आशीर्वाद त म मनमै छ नि मलाई।
मेरो सेतो फ्रेन्ड
कालो न कालो देखिन्छ त।
इज्जत राखी खाने हुनु, घरिघरि छोरी नभए पनि आएर
उस्तै हो।
बोकेर
त्यही लाग्छ
अहिले हतारमा झार्नु।
ल ल राम्ररी गरी
एउटा केही पो नभने ल।
त्यो ससुराले कति निकालेर दिएछ यहाँ आउँदा भन्नु मैले थप्नु
यस्तो लुगा लाएर नहिँड्नु, रिस उठ्छ।
म एकैचोटि सबै सकिहाल्छु।
मलाई चाहिँ कहिले लगाइदिने भनेर हेरेकै छ यहाँ नि।
भनेर म धेरै मुखाले चाहिँ नहुनु भनेर भन्छु क्या, भनेर म धेरै मुखाले चाहिँ नहुनु भनेर भन्छु क्या।
गजब बेइज्जती है।
मुख बनाएन भन्दा नि बाबा मान्छेलाई त हेर्छ त जाँदैन।
आशीर्वाद मुख
नबजाउनु चाहिँ दुईचोटि त्यो उहाँ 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 पारेर लगाला, त्यो उहाँ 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 पारेर लगाला। लाउँछु म मेरो बेला गरेको।
म पनि देखाउँछु नि त।
यता यता यहाँ बस्न, त्यहाँ बस्छु।
यसो गर्नु,
राम्रो कर त बालेलाई हल्लो गर्नु ल है त, बालेलाई हल्लो गर्नुपर्छ। कता मुन्टा लगेको हो त? छिटो छिटो यसो अझै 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 तेरो टाँसी टाँसी।
बाजे बाजे
मेरो नातिलाई ल।
बिहान त थोरै बाजे भयो, चारजना छोरीहरूको दुईटा नाति।
लु।
उठ्नु बित्तिकै उता उता हेर्दै
अब कता
अब मम्मीले पैसा निकाल्नुहुन्छ अनि क्यामेरा दिनुभएको। नौ दुर्गा भवानीको टिकाले
पर्छ।
हाम्रो त अब हातमै।
कानमा पो त। धर धर धर, अलिक उ गरेर लाउनु, अलि भेनालाई त अलिक सानो बनाइदिनु थियो त।
यसो गर्नु, यसो गरेर एकछिन हर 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 गर्नु। लगाइदिनुहुन्छ बाजेले, बाजेले लगाइदिनुहुन्छ। बाजे उसको पनि उसले अलिक सानो भइदियो।
खोइ त्यसलाई हुँदै थियो नि, छैन त नि, कहाँ नि?
कपालमा माथि।
यसको यहाँ छ।
उता अङ्कलको कानमा देखेर कानमा
मजाले घाँस लगाइदियो।
अँधेरो।
अब हावा गर्नु बाजेलाई।
फुलहरू छैन।
हेर्नु है यहाँ पैसा।
हाँसेर मऱ्यो भने कति हाँसेर मर्नु आँट्यो।
पैसा चाहिँ मेलैले दिनु।
टिका ठुलो
बाजे दिनुहुन्छ, बाजे बाजे दिनुहुन्छ।
यो त
नमस्किनु न धेरै पार्दैन बाबा।
पैसा त थाक्नै पर्यो त
दसैँको त।
के अरे
के गरेको?
बाबु आशिक धेरै धेरै छ, त्यही खानु मात्रै।
आफ्नै नातिहरू आफ्नै गाडी आफ्नै नाति।
अब बाजे यहाँ बस्नु, यहाँ यहाँ ल।
म
बाजेलाई हौवा गर्नुपर्छ छोरालाई।
उसले खालि गएर दादालाई त्यसरी तान्छ हो। अघि नै उसले माथि दो के अरे जमरा बाँधेको त्यसरी नै आएर तान्दै थियो।
यी ला तँलाई। यी यहाँ के छ, पैसा छ यो पैसा हेर।
खै बाजेलाई हौवा।
लु हौवा उठेर पहिला हौवा गर्नु।
खै म झोप्छु।
हेर्दै पो छ।
यहाँ बाजे ढोक्नुभन्दा पहिला बाजे अरे हौवा।
उठेर त गर्नु
हेलो बाउ।
ल खै
ल नमस्ते भाइ। यता पर्दैन
पर्दैन भयो।
उठ्नुहोस्।
तर कान्छी छोरी ढोग्नु पर्छ। ढोग्नु।
लु
अब कान्छी यहाँ आन्टीलाई लु।
भयो त मेरो त। कहाँबाट ढोक्ने?
अब अङ्कललाई।
खै काकालाई ढोक्छु म।
बाजेले लगाइदिने रे ल।
ढेके पैसा लाउनु।
ए सबै यिनीहरू त
पैसै मात्रै मान्छ।
अनि दुईटा मलाई दिएर अरूलाई पुग्छ कि?
परेन।
कान्छी नातिनी भनेर क्या माया गरेर।
हो, मलाई त्यस्तै लागिरह।
यो तपाईँहरू
दिदीहरूबाट लाउनु पर्ने कान्छीलाई।
भयो भयो।
आशीर्वाद हो।
गोजी पनि छ बुढाको पैसा।
हामी चाहिँ मामालाई लाग्यौँ।
आँटिँदैन नि त अनि एउटामा दुइटै लगेर जानु अनि परदेशी दुईजना बा उनीहरू गइसकेको।
छ। आज चाहिँ दसैँको दोस्रो दिन। आज चाहिँ पुरा यतिको भइसकेछ है भान्चोक। सेवा भइसक्यो, सेवा खै, सेवा नानी, सेवा सेवा।
आउनु कि नआउनु?
हेर हेर खुसी भएको।
आउनु कि नआउनु भित्र?
आउनु अरे मलाई नि लु, यो तिमीलाई लु, मलाई तान दिवांश, मलाई तान। त्यहाँ अलिकति रहेछ हो। म तान्छ म न, खुसी भयो हो।
ज्ञानी त हौ, ज्ञानी है।
हुन्छ भयो भयो भयो।
एउटा चेलीको यत्रो साखा बन्छ न, दुई तिनवटा भात झन् दुई तिनवटा।
भएको एउटा चेली अब दुःख दिनु पऱ्यो नि भएको। दिवांश खै दादा, दादा खै छैन, कता गयो? पार्टी? कस्तो पार्टी गयो? हौ यता हेर नानी, यता हेर।
उता उता उता
आहा कति राम्रो उयो दिवासले नकल पारेको। उचे हेर्छ। ए ममालाई नमस्ते गरे छैन?
खालिङ्गे
नमस्ते।
नमस्ते लाग्यो भने
म मान्छे टिका लाउनु जानुभएको थियो, अहिले आउनुभएको।
त्यसो नगर मामालाई।
हामीले फोन गरेर आउनुभएको थियो।
माया गर, माया गर, माया। यहाँ मामालाई माया गरिदिनु।
भयो म गएको है। लु जाऊ जाऊ। अँ भयो, लु लु ल। हजुर आइन भेना आइन।
हेर मेरो कपाल त
अन्त मजाले बाँध्नु न।
सबै
यस्तो बाँध्नु न कान्छी।
उहाँ अर्कोमा अर्कै छ फेरि। मेरो रियल क्यामेरा हो।
आउनु हिरो।
होइन, कोही कोही बस्छ नि यसो गरेर।
अँ
ज्वाइँहरू चाहिँ कता नान्दा भइगयो त।
यसरी यसरी लु है। होइन किन गएको उतै फेरि?
मैले एकछिनमा इन्ट्री मार्छु म।
यहाँ आउनु न, छिटो न।
यहाँ म टिका दिन त आइरहेको छु।
अन्त अनि पछाडि गयो है त्यो मान्छे।
यो हाम्रो कान्छी त त्यो ऊ
बस बस।
हामी जस्तो म नाचेको राम्रो भयो।
ए
भइगयो पुऱ्याउँछ डोलो न चेप्टो
एउटै एउटै छोरीको सन्तानहरू
मम्मीलाई पो पहिला दिनु पर्ने त।
अन्त
छोरी भएर पो ज्वाइँ भयो त।
ज्वाइँलाई ठुलो बनाएको नि त।
उसको घरमा चाहिँ उसलाई पहिला लगाइदिन्छ, मेरो घरमा मलाई पहिला।
अन्त म मात्रै
फिर्ता गरौँ कि क्या?
उकाएर फेरि त लगाइदिनु। ए फिर्ता गरेको भनेर। अनि पहिला मम्मीलाई लगाइदिनु पर्ने त।
ए त पुलो बनाउने चामल फेरि
खै त देखाउनु
लगायो
कति धेरै दक्षिणा दिनु यहाँ। दक्षिणा दिनु
दक्षिणा थाप्न आएको होइन है।
लु पालो पालो गरेर सकिन्छ।
निधारभरि लाग्ने गरी आशीर्वाद दिनु।
दिदी बसिरहनु न।
बस्नु यहाँ तल।
त्यसो आशीर्वाद थाप्दैछु झन्।
हरा हरा काँसी।
हेर्न कति राम्रो।
देख्यो उसले नि अरूले गरेको। केटाकेटीहरू त कोही त टिका लाउनै मान्दैन त। सबैले यसो गर्नु।
भयो म गुरुङको धनु त्यो पहेँलो पो हो त।
उ त भयो भन्छ अनि त्यति लाएर।
हामीले त सेतो लायौँ।
भुवन चाहिँ कता गयो त?
के राति सुतेन त्यो?
पक्न उमाले लगाइदिनुहुन्छ नानीलाई।
मुमाले पो त नानी उसले लाउँदैछ आफै।
उहाँ अरे।
लो जान्दैन है।
हुन्छ हुन्छ मामा हुन्छ। भयो हजुर, राम्रो भयो।
यसरी
खै त?
लौ
अलिक यसो ठाडो गर्नु न नि, अलिक यसरी ठाडो शिर गर्नु, ठाडो शिर।
ज्ञानी हुनु, धेरै धेरै बाँचिरहनु, के जातिको आयु लिनु, चिरञ्जीवीको।
हाँस भन्नु।
यो तेरो लुती मम्मीलाई पाल्ने हुनु राम्रो गरी।
हाँस भन्नु।
तेरो दाजुहरू।
खै हाँस भनेको?
मेरो घर हुन्छ अनि फेरि।
आयो भन्नु त। यहाँ।
लो है, कति वर्षपछिको सबैजना नातिनीहरू भेला भएर हाम्रो मुमाले यहाँ टिका लगाइदिँदै हुनुहुन्छ।
हामी चाहिँ तिनवटा माइतीहरूको एउटा चेली मम्मी अनि हामी त्यही चेलीको शाखा सन्तान सबैजना आज फर्स्ट टाइम लगाएको सँगै।
चारैजना
जन्मेदेखि आजै हो नि माइजू मुमा हामीले सँगै लगाएको त।
त नि आजको जस्तो त कहिल्यै भएन नि।
सानोमा 6-7 वर्ष
सानोमा त लायो होला नि, के जन्मेकोदेखि ज्ञान आउने भएदेखि चाहिँ सबैजना आफू पुगे हिँडिहालेर।
आशिष त आउँदैन मुखमा।
मनमा नै।
के गर्नु अरे? उता गर्नु
आशीर्वाद
उता गर्नु भन्दैन न, उता
आशिष दिनुभएको अरे जय चेलाको घर गरी खाने हुनु अरे नि, अनि उतो गर्नु।
कसले रे?
बाबाले हो फुपूलाई आशीर्वाद दिनुभएको।
ए
हेर्दैछ।
भुवन कहाँ छ? यहाँ भुवन। अनि यहाँ
नातिनीहरू कमाउने भयो, अब मलाई पाल्ने भयो, धन्यवाद। यो पनि अब त
बाङ्गो टिका लागेको राम्रो अरे।
खै त पालेको
भन्छ कि मान्छेले, तर बाङ्गो लागेको राम्रो अरे।
के अरे?
बाङ्गै राम्रो अरे क्या टिका।
बाङ्गै
बाङ्गो भन्दा भन्दै बाङ्गै लगाइदिइसक्नु भयो।
खोइ भएन है साइली।
अझै उता
नचाहिँदो चाहिँ नबजा, चाहिँदो होइन।
बजाउँदैन
त्यो केस यसो कहाँ टिका लगाउँथ्यो केस टाउको?
मलाई चाहिँ त्यसो लाग्छ।
चाहिँदो चाहिँ बजा।
भुवन त निराश निराश नै गएर दसैँ के हो, सबैले कराउँछन् भनेर अनि कपाल के हो मोबाइलमा
तर आफूले
मोबाइल र अनि ए जयलाई खिच्ने गर्ने।
घटाएको होइन बाबारी, यो यस्तै हो।
घटाउनु भएको छैन।
केही घटाएको छुइनँ मैले, मलाई थाहा हुँदैन।
आज दिनभरि पेन्ट हेरेको
केही पनि ल्याइनँ, भरे एउटा पनि ल्याइनँ।
सेतो
के भनेको फेरि यसले?
तिहार पनि आइ मान्ने कि जाने?
भुवन
रातभरि सुतिन।
अन्त
धेरै धेरै पो दिन्छौँ त फेरि।
पैसा पर्दैन कि मान्छे
घर घरेडी उसलाई
जुनै पनि ज्वाइँ नै हो।
भयो।
अब
लुएर
आशीर्वाद खै सानो बच्चा
उल्टी गर्नु
के देखेको
यता भान्जीहरूलाई पहिला
हामी चाहिँ भनेर ध्यान
त्यो जम्मा
बुवान दोकान कुदिजाने होइन है।
पर्दैन।
फोटो खिच्दैछौँ यहाँ हामी चाहिँ, फोटो खिच्दैछौँ। यता पो आउनु।
हाई
हाई, के छ आया, के छ शान्ति गुरुङ थोती बुढी के छ खबर?
हेलो हेलो, एकदम ठिक।
आमा छोरी थोती छु, मेरो नि यहाँ दाँत छैन, मम्मीको नि उता अगाडि दाँत छैन। मासु खाएर मुखमा हाल्छ। हाम्रो माइजू, हाम्रो जेठी माइजू उहाँ चाहिँ यता हेर्न माइजू।
अनि मान्छे कालै।
स्वागत छ तपाईँलाई मेरो भिडियोमा, दसैँको भिडियोमा।
बोलेको मान्छेले
घरभरि पाहुना, हामी भर्खर सवारी हुँदैछौँ।
ल त अब
घरभरि पाहुना।
होइन होइन,
लाग्यो यताको झ्याल्ने खुल्लै छ, खुल्लै छ।
काकाले सुतिरहेको थियो बाबार, अन्त सुतिरहेको थियो।
म।
यसो हेर्दा त लागेको जस्तै थिएन।